आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता शिराेमणी ओझा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ, यहाँको अभियान कस्तो चल्यो?
होइन, हाम्रो अभियान एकदमै चाहिँ सफल रह्यो। अब जनसम्पर्कमै रह्यौँ।
होइन, मेचीदेखि कालीसम्म यहाँ विभिन्न धार्मिक अभियानमा हिँड्नुभयो होइन, यो अभियानको बारेमा जानकारी गराइदिनुहोस् न।
अब मूलत अब चाहिँ अहिले हाम्रो राष्ट्रमा अब धार्मिक सहिष्णुता कायम गर्न यस किसिमको चाहिँ सुझबुझ जुन किसिमको ओमकार परिवारभित्रमा हामी अवस्थित चाहिँ जो करोडौँ चाहिँ धर्मावलम्बीहरू छौँ, किराँत, सिख, बौद्ध, यो सनातनी यस किसिमका यो समुदायको एकता एउटा सद्भाव कायमै छ। यो तथाकथित रूपमा अलिकति लडाउने भिडाउने चाहिँ गतिविधिहरू जुन किसिमका चाहिँ मधेसतिर र चाहिँ यो लुम्बिनी अथवा हाम्रै सुदूरपश्चिमै भनौँ, यी सातैवटा प्रदेशमा यी गतिविधिहरू छन्। यसलाई चाहिँ हामीले चाहिँ एकदम मसिनो ढङ्गले बुझेका छौँ र यसको भण्डाफोड विश्व हिन्दू महासङ्घको अभियानबाट विविध।
यो अभियानमा चाहिँ हिँडिरहँदा जनताको आवाज चाहिँ के पाउनुभयो यहाँले?
अब आवाज जनताको चाहिँ मूलतः जनता जीविकोपार्जन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारमै एउटा केन्द्रित छ।
के भन्छन् जनता?
हेर्नुहोस्, केन्द्रित हुनुपर्छ।
हजुर।
स्थानीय प्रदेश र सङ्घ सरकारबाट अलिकति अपेक्षाकृत जुन चाहिँ नागरिकहरूले त्यति चाहिँ सन्तुष्ट छैनन्, मूलतः यो व्यवस्थाप्रति नै सन्तुष्ट छैनन्। यस किसिमले हामीले यो व्यवस्था संविधान जोगाइराख्नको निमित्त चाहिँ मूल राजनीतिक दल र नयाँ उदयमान दलहरूले एउटा कोर्स, विकासको कोर्स, भ्रष्टाचार निवारणको कोर्स, यो किसिमको जुन चाहिँ अविश्वास सिर्जना भएको छ, जुन दूरी सिर्जना भएको छ चाहिँ नागरिक तह, जनतह र शासनतन्त्रको, यसलाई चाहिँ पूर्णको निमित्त
होइन, नेता र जनतामा होइन, नेता र जनतामा दूरी त यो एकदम फराकिलो भएको अवस्था छ पछिल्लो समय होइन। नेताले भ्रष्टाचार गर्दै जाने, जनताले भोट दिएर निर्वाचित चाहिँ गराइराख्नु पर्ने होइन। त यसो भइरहँदा फेरि देशको अर्थतन्त्र, देशमा चाहिँ हेर्नुहोस् यत्रो ठुलो चाहिँ अर्थतन्त्रमा एकदम डम्माडोल भयो, नेताहरू एकदम भ्रष्ट भए होइन, नेताहरूले देश विकास गर्न सकेनन्, देशको उन्नति प्रगति, समाजको उन्नति प्रगति, जनताका समस्या जस्ता थिए त्यस्तै रहे होइन।
हो।
यो भइरहँदा त फराकिलो त हुने नै भयो। हेर्नुहोस्, त्यो स्वाभाविक हो। जनताले जुन चाहिँ नेताप्रति अथवा चाहिँ जुन एउटा व्यवस्थाप्रति एउटा फराकिलो सम्बन्ध अहिले पछिल्लो समय दरार आएको देखिएको छ, यो एकदम स्वाभाविक हो होइन।
होइन, त्यस कारणले यो 62-63 को आन्दोलन पश्चात नागरिकहरूले एउटा सुशासन चाहिँ भ्रष्टाचार मुक्त एउटा चाहिँ समाज अथवा त्यो किसिमको तन्त्र र चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडकमा एक किसिमको सहुलियत र त्यो किसिमको डेलिभरी नै चाहियो हो, तर त्यो पाइया छैन।
हजुर।
हेर्नुहोस्, शिक्षा सशुल्क निशुल्कका यी कार्यक्रमहरू पनि जनस्तरसम्म चाहिँ नपुगेको अवस्था छ। स्वास्थ्यका त्यही छन्, स्वास्थ्यमा बडो सङ्कटमा छन्। हेर्नुहोस्, स्वास्थ्य सेवा नै नपाएर अहिले चाहिँ कुना कप्चा कन्दराका नागरिकहरू चाहिँ मधेस भनौँ, चाहिँ लुम्बिनी पश्चिम भनौँ, चाहिँ देशव्यापी रूपमा त्यो छ। त्यस कारणले अन्य जो सीमाको हकमा होइन, अब चाहिँ यो किसिमको हरेक रोजगारी सिर्जना, विनिमय, वस्तु विनिमय, हरेक स्तरमा अर्थतन्त्रको मनोबल पनि गिरिया छ। अब सामरिक रूपले पनि हामी एकदमै पछाडि पर्यौँ थप विकास हुनुमा। र गठबन्धन जो किसिमको प्र्याक्टिस भयो, यी गठबन्धनहरू बन्ने भत्किने स्थिरता यो चुनावले पनि त्यो किसिमको गणित दिइदियो कि योपालि। अब संसदीय अभ्यासमा छौँ, यो चाहिँ यो मूल दल एमाले र कङ्ग्रेस नमिल्दा यी चाहिँ हेर्नुहोस् त, यो एक साल
होइन, गठबन्धन त यो सरकार र सत्ताका लागि मात्र हुने देखिया होइन, आफ्नो कुर्सीका लागि मात्र गठबन्धन गरे जस्तो देखिया छ होइन।
एकचोटि त्यही एमालेबाट हो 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 साह्रै
जनताको गठबन्धन कहिले हुने भने क्या,
हो यो गठबन्धन
जनताको काममा विकासमा गठबन्धन कहिले हुने?
हो त्यो छैन। हेर्नुहोस् त, केपी शर्मा ओली हुँदै अब चाहिँ प्रचण्ड पनि फेरि एलायन्स कङ्ग्रेसतर्फ पनि गठबन्धन जोड घटाउ, त्योभन्दा पहिला कम्युनिस्ट एकताको तहमा त्यही कुर्सी बचाउ अभियान भयो।
यो जोड घटाउ भन्दा पनि कुर्सी बचाउ अभियानमा चाहिँ नेताहरू उद्धत छन् होइन?
माधव प्रचण्ड चाहिँ ओलीको के थियो स्थिति, अहिले के छ भनेपछि यो जनकेन्द्रित गठबन्धन हुनु जरुरी छ। मानौ कि जुन किसिमको भारतमा पनि अहिले इन्डियन र एनडिए गठबन्धन त
होइन, तपाईँको पार्टी पनि त अब सरकारमा नगए होइन, तपाईँको पार्टी पनि त सरकारमा नगएको होइन नि त। अब हेर्नुहोस् कञ्चनपुरका समस्याहरू, आरक्षण पीडितको समस्या अझ पनि उस्तै छ होइन?
होइन, पार्टी हो
पटक पटक आरक्षण पीडितको विषयमा यहाँ डेलिगेसन जानुभयो, आवाज उठाउनु भयो, मिडियामा कैयौँ पटक बोल्नुभयो होइन?
होइन, हाम्रो पार्टीभित्र पनि शुद्धिकरणको जरुरी छ।
तर खै त जनताको समस्या, आरक्षण पीडितको समस्या आजको दिनमा उस्तै छ। आरक्षण पीडितको समस्या समाधान हुन सकेका छैन होइन?
मैले अघि पनि दोहोऱ्याइसकेँ,
अनि सीमाको समस्या पनि हामीले पटक पटक उठायौँ यो विषय होइन?
हो मैले अघि पनि
अब त जनतालाई सुन्दा अब त सुन्न पनि वाक्क लागिसक्यो हेर्नुहोस्
सुन्न वाक्क लागिसक्यो नि। कति इन्टरभ्यूमा हामीले भनिरहने अथवा नेताले भाषण गरिरहने, जनप्रतिनिधिले भाषण गरिरहने, फिल्डमा केही छैन। जनता सुसर्जित भए, विकसित भए, बाटोघाटो बन्यो, सीमा सुरक्षा भयो होइन, स्वास्थ्य शिक्षा पाए भनेन चाहिँ जनप्रतिनिधि।
होइन? उसो त अब कञ्चनपुरका जनताले भोट दिएर जिताएकै हुन् होइन? एनपी साउदलाई पठाएर परराष्ट्र मन्त्री पनि बनाएकै हुन् होइन? आरक्षण पीडितका समस्या समाधान गर्छु भनेर उहाँले चुनावमा भोट मागेकै हो, स्वीकार्नुहुन्छ नि होइन?
अब आरक्षण हो एकदमै पहिलो।
भोट मागेकै हो नि त। र सीमा समस्या समाधान पनि भएन, आरक्षण पीडितको समस्या समाधान पनि भएन, सडक सञ्जाल पनि जस्ताको त्यस्तै छ होइन? अन्य शिक्षा, स्वास्थ्य, खानेपानीका विषयहरू पनि उस्तै छन्। त्यो भएको कारणले गर्दा अब जनतालाई 2084मा त के भनेर मुख देखाउने, के भनेर भोट माग्ने होइन?
अब जनताले त मूलभूत रूपले के हो भने
के एजेन्डा लिएर आउनुहुन्छ तपाईँहरू होइन? तपाईँको पार्टी के एजेन्डा लिएर 2084मा जनता सामु मुख देखाउँछ, यो बताइदिनुहोस् आजको दिनमा जनतालाई
पहिलो कुरो त नेपाली कङ्ग्रेसले निर्मम समीक्षा गर्नु जरुरी छ। हाम्रो पार्टीले होइन, कुरा सुन्नुहोस्, हाम्रो पार्टी उसको पार्टी उसको पार्टी भनौँ कि भित्र भएका एमाले भित्रै भएका चाहिँ भ्रष्टाचारका मा संलग्न नेताहरू, कङ्ग्रेसभित्रै भएका अथवा राप्रपा, यस किसिमको कारबाहीको श्रृङ्खला अगाडि बढाउनै पर्छ क्या, बुझ्नु पर्यो।
होइन? शिरोमणि ओझाज्यू, समीक्षा त यहाँले पटक पटक गर्नुपर्ने होला नि त होइन?
त्यो नगर्दासम्म केही हुनेवाला छैन।
होइन, कारबाहीको श्रृङ्खला बढाउनलाई त नयाँ दल आएको छ होइन? रासोपाले केही एक्सन लिँदाखेरि त सलबलाउन थाले नि कङ्ग्रेसहरू होइन?
होइन रासोपा
कङ्ग्रेस सलबलाएको भन्ने चाहिँ आरोप छ नि तपाईँहरूमाथि।
होइन, प्रतिपक्षी दलले अब जुन किसिमले चाहिँ अविरल रूपमा संसद होइन, त्यो त के छ भने कुरा सुन्नुहोस्, विवादित
संसद अवरुद्ध गरेका छ होइन? गृहमन्त्री रवि लामिछानेको चाहिँ राजीनामाको माग राखेका छ होइन?
राख्या छ त कुरा के छ भने पटक पटक बहालवाला मन्त्रीहरूले विवाद छँदा राजीनामा
कङ्ग्रेसका ती भ्रष्ट नेताहरू जेल जाने डर त होइन कहीँ
होइन। कुरा के छ भने रवि लामिछाने ज्यूमाथि प्रश्न चिन्ह उठ्या छ, त्यो प्रश्न चिन्ह छिनो फानो नहुँदासम्म उहाँले राजीनामा दिनु उहाँकै निमित्त चाहिँ एउटा चाहिँ उपयुक्त कदम हो होइन।
होइन? यत्रो लामो समयदेखि होइन ती ठुला दलका शीर्ष नेताहरूले विभिन्न काण्डै काण्ड मच्चाएका छन्।
हो अब हो, त्यस कारणले म भन्दैछु,
काण्डै काण्डमा चाहिँ भ्रष्टाचारले लिप्त भएकाहरूलाई चाहिँ होइन काण्डै काण्डमा लिप्त हुँदाखेरि चाहिँ आवाज नउठाउने, संसद अवरुद्ध नगर्ने, अहिले केही गर्छु भनेर आएको एउटा दलको शीर्ष नेतालाई होइन देश बनाउँछु भनेर आएकोलाई उहाँहरूलाई चाहिँ उहाँको निम्ति
म त्यतातर्फ पनि जाँदैछु, सुन्नुहोस् सुन्नुहोस्, होइन म त्यो पनि भन्दैछु। अब मूलत के छ भने म त्यो विषयमा जाँदैछु।
मरिहत्य गरेर चाहिँ यसरी चाहिँ उहाँको राजीनामा मागिहाल्नु पर्ने अवस्था त होइन नि त
अब एक कुरा सुन्नुहोस्, ऐन कानुन संविधान नियमावली कार्यविधि विधि विधान जति छन् सबैका लागि समान हुन्छन्, हेर्नुहोस् है। त्यस किसिमले के हो भनेपछि कङ्ग्रेसभित्र भएका कुरा
होइन? उहाँहरूले के भन्नुभएको थियो, विभिन्न कालखण्डमा भएका भ्रष्टाचारहरूको फाइल खोल्न म तयार छु भनेर
होइन, कङ्ग्रेसभित्र भएका एमाले भित्र भएका चाहिँ संलग्न हो।
उहाँ चाहिँ सरकारमा आउनुभयो नि त। उहाँलाई सहयोग गर्नुपर्ने होइन? यति बेला सबै मिलेर सहयोग गर्नुपर्ने होइन?
म त्यसबारे प्रश्न पारिदिन्छु श्रोताहरूलाई। बहालवाला मन्त्रीज्यूहरूले राजीनामा दिएकै हुन् प्रश्न चिन्ह उठ्दा। जनार्दन शर्मा प्रभाकरले अर्थमन्त्रीबाट, गोकुल बास्कोटाले पनि त्यो चाहिँ प्रिन्टिङ प्रेस प्रकरण उठ्दा राजीनामा दिएको, डाक्टर रामशरण महतज्यूले पनि अर्थमन्त्री इत्यादि उदाहरणहरू छन्। विजय गच्छेदार, खुमबहादुर खड्कादेखि लिएर गोविन्द जोशीदेखि लिएर चाहिँ अहिलेको चाहिँ पूर्व सुनौ न, म बोल्दैछु एकछिन, म के भन्दैछु भने सुन्नुहोस्, होइन सुन्नुहोस् न, यो के रे हाम्रो चाहिँ भैरवबाट निर्वाचित चाहिँ पूर्व गृहमन्त्री खाँड, बालकृष्ण खाँड पनि एउटा कानुनी डन्डा उहाँले पनि पाएकै हुन्।
होइन, गलत गरे भने त राजीनामा दिनु पर्यो नि त, राजीनामा दिनु पर्यो। त्यो त होइन, भ्रष्टाचारमा यदि लिप्त भएको चाहिँ प्रमाण भेटिन्छ भने कुनै पनि दलको नेताले राजीनामा दिनु, छानबिनलाई सहयोग गर्नुपर्छ हेर्नुहोस् होइन?
त्यस किसिमले के हो भन्नुहुन्छ भनेपछि म रविजीलाई सम्मान गर्छु, तर बहालवाला चाहिँ मन्त्रीमाथि अथवा बहालवाला सचिवमाथि, बहालवाला वडा अध्यक्षमाथि, बहालवाला कोही न किन नहुन् जो रुलिङमा छन्, प्रश्न चिन्ह उठिसकेपछि त्यसको छिनोफानो गर्नु दायित्व हुन जान्छ। यो ट्रेन्ड प्रथा छ। यस किसिमले उहाँकै निम्ति भलो हो, त्यो कुनै चाहिँ त्यसपछि सरकार चलाइ भइहाल्यो नि। त्यस किसिमले के हो भने हो, फेरि उहाँले आफ्नो पनि छिनोफानो गर्नुहोस् र अरूलाई पनि कारबाही गर्नुहोस् न त, गर्नुपर्छ। यी हरेक काण्ड जुन अहिले चाहिँ आफ्नो स्वामित्वमा लियो नि सरकारले बाँसबारी जग्गा, एकदम सही कदम हो, समर्थन हामीले गरेका छौँ खुलेर। अब चाहिँ ललिता निवासका कुराहरू, मेलम्ची खानेपानीका कुराहरू छन् होइन,
ती चाहिँ क्रमागत हिसाबले फाइल खोल्दै जानेछन् होइन, उहाँहरूले गर्दै जानुहुनेछ।
क्रमिक रूपले यही गोकुल बास्कोटा टेप प्रकरणका कुराहरू छ, त्यो क्रमिक हुँदैन।
हामी उहाँलाई शुभकामना दिउँ होइन, हामी उहाँलाई शुभकामना दिउँ, देशमा सुशासन कायम राख्नुहोस् भनेर हामीले शुभकामना दिउँ र यति बेला उहाँहरूलाई सहयोग गरौँ सबैले भन्ने चाहिँ हो।
कानुनमा कुरा सुन्नुहोस्, कानुनमा के हुन्छ, कानुन निर्मम हुन्छ।
तर होइन कानुनमा कसैलाई कानुन कसैलाई क्षम्य हुँदैन हेर्नुहोस् होइन,
हेर्नुहोस्, सुन्नुहोस्, कानुनको नजरमा कोही ठुलो सानो हुँदैन। रवि लामिछाने अहिले गृहमन्त्री छन् भन्दैमा कानुनले उहाँलाई चाहिँ छुट दिँदैन।
होइन कानुनको पालना सबैले गर्नुपर्छ, तर चाहिँ प्रमाण त भेटिनु पर्यो नि होइन।
बहालवाला प्रधानमन्त्रीले राजीनामा दिएका छन्। इन्दिरा, म एउटा उदाहरण दिन्छु होइन, म त पहिला हाम्रै पार्टीको संलग्न भ्रष्टाचारका नेताहरूलाई कारवाही गर्नुहोस् भन्छु के।
बिना प्रमाण विभिन्न लान्छना लगाएर चाहिँ उदाहरणको लागि हामी होइन तपाईँका पार्टीका शीर्ष नेताहरू अहिले जेल छन् नि अहिले त होइन।
कुरा सुन्नुहोस्, सबलाई गर्नुहोस्, सबैलाई गर्नुपर्छ,
त्यो भएको कारणले गर्दा सबैलाई अन्य भ्रष्टाचारको फाइल खोल्दाखेरि किन सलबलाउने भन्ने हो क्या प्रश्न।
भ्रष्टाचारको जरो अन्त्य गर्नुपर्छ। कुरा सुन्नुहोस्, मेरो के छ भने इन्दिरा गान्धीले
सलबलाउनु भएन, भ्रष्टाचारको फाइल खोल्दाखेरि नेताहरू सलबलाउनु भएन, उहाँहरूलाई भ्रष्टाचारको फाइल खोल्नमा चाहिँ सहयोग गर्नु पर्यो भन्ने चाहिँ मान्यता हो। हेर्नुहोस्, यो आजको दिनमा जनताको प्रश्न हो, यो जनताको जवाफ हो।
के गर्ने, रवि लामिछानेज्यूमाथि प्रश्न चिन्ह उठ्दा उहाँको छानबिनै नगर्ने भन्ने हो यहाँको धारणा।
होइन होइन होइन, छानबिन गर्नुपर्छ तर प्रमाण भेटिनु परेन।
प्रमाण त प्रहरीको काम होइन, अदालतको। प्रश्न चिन्ह त उठिसक्यो नि।
देशको प्रधानमन्त्रीले बोल्नु भएको छ अस्ति भर्खरै होइन, छानबिन आयोग समितिले पनि केही पनि भेटिएन भनेर प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन पेश गरेको छ होइन।
प्रधानमन्त्री होइन, यी कुराहरू मिथ्या हुन्। हेर्नुहोस्, हामी कानुनको पनि विद्यार्थी हो, त्यस किसिमले पनि म के भन्छु भने
त्यो भएको कारणले गर्दा यी विषयहरूमा चाहिँ विभिन्न लान्छना लगाएर चाहिँ होइन खुट्टा तान्ने प्रवृत्ति चाहिँ ठिक होइन भन्ने हो।
कानुन हो, म भन्छु, कुरा सुन्नुहोस्, होइन, हामी कानुनको एउटा चाहिँ उभा भएर पनि म के भन्छु भने होइन, सही बोल्दैछु।
तपाईँ आफ्नो पार्टीको बचाउ नगर्नुहोस् कि सत्य बोल्नुहोस् आजको दिनमा
ल आज बोल्दैन, कुनै घटना घटिसकेपछि कहिल्यै पनि कुनै पनि व्यक्ति तुरुन्त आरोपित हुँदैन।
हो। आफ्नो पार्टीको कसैले पनि बचाउ गर्नुहुन्न।
अब सुन्नुहोस् न, अदालतले अन्तिम फैसला,
तपाईँ एउटा युवा सचेत युवा हो, सचेत युवाले सचेत जवाफ दिनुपर्छ। हेर्नुहोस् आजको दिनमा होइन, सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो नि।
एकछिन मेरो त सुनिदिनुहोस् न, मेरो सुन्नुहुन्छ कि नै? ल यसको कानुनी पाटोमा म केही बोलिदिन्छु है। कुरा के हो भने चाहिँ कसैमाथि पनि केही कुराको प्रश्न चिन्ह उठिसकेपछि चाहे चोरी डाका होस्, चाहे करणी होस्, चाहे कर्तव्य ज्ञान होस्, चाहे भ्रष्टाचार होस्, कुरा सुन्नुहोस् न एकछिन, म यो टुङ्ग्याइदिन्छु।
नै ठिक छ नि त। उहाँहरूले हिजोको दिनमा
उठिसकेपछि उक्त विषय छिनोफानो नहुँदासम्म एउटा बहालवाला
उहाँले कानुनमा टेकेरै होइन नागरिकता प्रकरणमा चाहिँ उहाँहरूले सहयोग गरेकै हो।
व्यक्तिले पदमा रहिरहनु कति शोभनीय हुन्छ।
हेर्नुहोस् होइन, यी यावत विषयहरू छन्।
त्यस कारणले म त के भन्छु भने
अब हामी लागौँ, अब यसपछि अब तपाईँको पार्टीले के गर्छ, तपाईँको पार्टीको एक्सन चाहिँ के हो?
होइन, पार्टीको कुरा के छ भने अब अहिले जुन किसिमले चाहिँ सुशासनको एजेन्डा अगाडि बढेको छ राष्ट्रमा, यो खुसीको कुरो हो। जुन किसिमको अहिले चाहिँ कारबाहीका श्रृङ्खलाहरू नागरिकहरूले टेलिभिजनमा, रेडियोमा सुन्न हेर्न पाएका छन्, यो साह्रै शुभ सङ्केत हो राष्ट्रको लागि। त्यस किसिमले यो रोकिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री प्रचण्डमाथि पनि यदि चाहिँ प्रश्न चिन्ह आउँछ, उठ्छ भने त्यसको पनि छिनोफानो हुनुपर्छ।
होइन, प्रश्न चिन्ह त जसलाई जे मन लाग्यो त्यो प्रश्न चिन्ह चाहिँ गर्न पाएन नि भन्ने हो होइन।
इन्दिरा गान्धीले पनि भारतमा उहाँ बहालवाला प्रधानमन्त्री छँदा उच्च अदालतले उहाँलाई दोषी ठहर गरेको छ। भारतको कुरा म गर्दैछु, इन्दिरा गान्धीको कुरा। त्यसपछि उहाँले इमर्जेन्सी लगाएको इतिहास छ।
जसको दिमागमा जे आउने बित्तिकै चाहिँ अवरुद्ध गरिदिने होइन। युवराज सफल चाहिँ पटक पटक चाहिँ अदालत गएको छ हेर्नुहोस्, अनि पटक पटक अदालत गयो भन्ने बित्तिकै छानबिन गरिहाल्नु पर्ने होइन।
यसो अब होइन, कुरा के छ भने
यी भएको कारणले गर्दा खालि त्यत्तिकै खुट्टा तान्ने प्रवृत्ति ठिक होइन। काम गर्न दिनु पर्यो, अजमाउनु पर्यो हो। 4-5 वर्ष अजमाउ, यदि उहाँले काम गर्न सकेन भने त्यसपछि जनताले मूल्याङ्कन गर्छन्।
होइन, राजीनामा भन्ने कुरा के हो भने राजीनामा दिँदैमा सरकार ढल्दैन नि।
जनताले मूल्याङ्कन गर्ने हो नि त्यो त। जनताले पठाइसकेपछि त जनतालाई मूल्याङ्कन गर्ने अधिकार छ नि हेर्नुहोस्।
प्राविधिक कुरा बुझौँ, राजीनामा दिँदैमा सरकार ढल्दैन, छिनोफानो गर्नु ठुलो कुरो होइन।
त्यो भएको कारणले गर्दा आफ्नो पार्टीको मात्र धेरै बचाउ नगर्नुहोस् शिरोमणि ओझाज्यू होइन।
होइन, पार्टीको कुरा होइन।
एमाले
जुनसुकै दलका नेताहरू आए पनि देश बनाउँछु कोही आउँछ भन्यो भने उहाँहरूलाई बनाउन एकचोटि अवसर दिने हो, देश बनाउने अवसर दिने हो, होइन?
हुन्छ, त्यो कुरा हामी अवसर नितान्त रूपले रवि लामिछानेज्यूलाई दिनुपर्छ। उहाँको हुटहुटे हाइट योभन्दा पहिला पनि जो चाहिँ
जुनसुकै दलको नेता होस्, रवि लामिछाने मात्र होइन। हिजोको दिनमा नेपाली कङ्ग्रेसलाई दिएकै हो, होइन? नेकपा माओवादीले 2064मा चाहिँ बहुमतको सरकार बनाएकै हो, होइन? जनताले पठाएकै हो नि त, भोट दिएर केही गर्छु भनेर आएको थियो, जनताले एकचोटि अजमायो, बहुमत दिएर पठायो।
होइन, त्यसो भए के गर्ने त? अब त्यो सहकारी काण्डलाई त्यो चाहिँ ऊ दबाइदिने? ल तपाईँको के छ भने यो सम्रा के के हुन्थ्यो सिमरिक छानबानी हुनुपर्छ भने त त्यो चाहिँ आरोप लागिसकेपछि उहाँको छानबिन हुनु भएन।
सहकारी होइन, सहकारी काण्ड छानबिन हुनुपर्छ भनेर उहाँ आफै लाग्नु भएको छ, उहाँ आफै लाग्नु भएको छ त। जीबी राईलाई त उहाँ अहिले जीबी राई चाहिँ फरार छन्, होइन? खोजीको सूचीमा छन् उहाँ।
सूचीमा त सूची ठुलो कुरो होइन नि, आरोप होइन।
त्यो कारणले गर्दा
कुरा के छ भने जति पनि काण्डहरू छन्, एमाले, माओवादी, कङ्ग्रेस, रासपा सबैलाई कारबाही हुनुपर्छ।
होइन, काण्डहरूमा जतिलाई काण्ड लागेको छ कारबाही हुनुपर्छ।
कन्स्टिट्युसनको आँखामा, संविधानको आँखामा
कानुन कसैलाई क्षम्य हुँदैन, कानुन संविधान सबैलाई बराबर इक्वेल हुन्छ, हेर्नुहोस्, होइन?
ठुलोलाई चैन सानोलाई ऐन हुनु हुँदैन।
त्यो भएको कारणले गर्दा अब हामी
पहिलो म त के भन्छु भने हाम्रै पार्टीको साथीहरूमाथि पनि छलफल छानबिन गर्नुहोस्, हो गर्नुपर्छ।
छानबिन हुन्छ नि त, छानबिन गर्ने तयारीमा उहाँहरू हुनुहुन्छ।
हो त्यस कारणले सम्माननीय सदनलाई
छानबिन गर्छु भनेर उहाँहरू फाइल खोल्न, फाइलका पान्ना पल्टाउने बित्तिकै आफ्ना नेताका अनुहारहरू देख्ने बित्तिकै फाइल क्लोज गर्नु भएन।
होइन, यो जो सदन प्रतिपक्षले होइन रोके, यो सरकारले रोके।
सदन प्रतिपक्षले रोकेको छ नि।
सरकारमाथि प्रश्न चिन्ह छ, सरकार आफू लुक्ने, आफूमाथिको आरोप छानबिन नगर्ने। अब कङ्ग्रेस र एमालेलाई त खेद्नु न, सबैमाथि छानबिन हुनु पर्यो। पहिला के हो भने उहाँले यसो बोलेरै हुँदैन कि प्रश्न चिन्ह आइसकेको छ। ज्यादा पहिला पनि त दिनु नै भयो नि त, नागरिकता पुनः बनाउनु भयो, आउनुभयो सरकारमा, रवि बाई बाई गर्न खोज्या होइन कि सरकार थिर धीर स्थिर रहि नै रहन्छ। प्रधानमन्त्रीज्यू अन्य मन्त्रीहरूले चलाए। कम्तीमा एउटा 90 सिटको जनमत ल्याएको पार्टीले, एउटा चाहिँ ठुलो चाहिँ संसदीय अभ्यास बोकेको पार्टीले यो कुरा गर्दा उहाँले चाहिँ उ गर्दा उचित होइन।
तपाईँका दलका नेताले, नेपाली कङ्ग्रेसले, होइन, आजको दिनमा देशमा गरेका यस प्रगतिहरूको बारेमा र क्षेत्रगत विकासको बारेमा जानकारी गराइदिनुहोस् न होला।
होइन, अब म अब भन्छु, अब हो ठिक प्रश्न गर्नुभयो। हाम्रो पार्टीले पनि सन्तोषजनक प्रगति नगरेको पुष्टि हुन्छ। हाम्रो मात्रै होइन, सम्पूर्ण नेपालका पार्टीहरूले सन्तोषजनक राजनीति गरेको पुष्टि हुँदैन। पुष्टि कहाँबाट हुँदैन भने हाम्रो प्रति व्यक्ति आय कति छ, हाम्रो बाल मृत्युदर कति छ, हाम्रो निर्यात कति छ, हाम्रो जिडिपी कति छ, हाम्रो शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, यातायात कति खर्चालु छ, महँगी कस्तो छ, त्यसले पो मापन गर्ने हो। त्यस किसिमले हाम्रो दल, अर्काको दल, सम्पूर्ण दलहरूले निर्मम समीक्षा गरेर भ्रष्टाचारका स्रोतहरू अन्त्य नगर्दासम्म यो देश विघटनको सङ्घारमा छ। म त के भन्छु भने राष्ट्र रहने कि नरहने, संविधान रहने कि नरहने स्थितिमा हामी पुगिसक्यौँ।
राष्ट्र रहन्छ, हेर्नुहोस्, राष्ट्र रहन्छ,
हो रहन्छ त राष्ट्रलाई सबल गर्नु पर्यो। घर कब रहन्छ जब हो त्यस किसिमले
राष्ट्र रहन्छ, नेता रहँदैनन्। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, होइन, यी भ्रष्ट नेताहरू रहँदैनन्, राष्ट्र रहिरहन्छ, नेपाली नागरिक रहिरहन्छन्, हामी नेपाली रहिरहन्छौँ, होइन?
हो होइन, मैले हामी नेपाली रहिरहन्छौँ। हो यस्तै जोस जागर उठ्यो भने रहिरहने हो क्या।
हो,
इन्ट्रेस्ट दियो भने, गलतलाई गलत सहीलाई सही भन्यो भने रहिरहने हो। सचेत युवा, सचेत पत्रकार हो, यही जोस जागर सम्पूर्ण
होइन, भ्रष्ट नेताहरूलाई संरक्षण गर्नका निमित्त, भ्रष्ट नेताहरूलाई चाहिँ मलजल गर्नका निमित्त राष्ट्रलाई रहने नरहने भन्ने कुराहरू रहँदैन, भ्रष्ट नेताहरू रहँदैनन्, होइन?
कुरा के छ भने होइन, अब हाम्रो मैले त्यो किन भने भनौँ, कुरा सुन्नु, त्यो मैले किन भने थाहा छ?
देशमा अब युवा जागे हेर्नुहोस्, होइन, तपाईँ पनि युवा हो, तपाईँ पनि जाग्नु भएको छ, होइन?
मैले भोलि अब हाम्रो जो अर्थतन्त्र छ हेर्नुहोस् त, 16-17 खर्ब वार्षिक बजेट, राजस्व 10 खर्ब उठ्न मुस्किल छ।
तपाईँको भित्र पनि एउटा युवा जागरण छ। हो,
यो सरकार भेन्टिलेटरमा जाने स्थितिमा छ।
गइसकेका छ, गइसकेका छ, गइसकेका छ।
वैदेशिक ऋण हेरौँ त, अनुदानका कुराहरू हेरौँ, यी यावत कारणले गर्दा न राष्ट्र रहने नरहने मैले अघि प्रश्न गरेँ। भोलि सेनालाई तलबै दिने, चाहिँ तोप गोला बम बारुद किन्ने पैसै छैन, भोलि चाहिँ उपकरणहरू इत्यादि नरह्यो भने त पडोसीले त्यहाँ उ गर्दैन, चाहिँ हस्तक्षेप गर्दैन।
अब हामी राष्ट्रिय राजनीतिबाट हामी क्षेत्रगत अथवा चाहिँ हाम्रो क्षेत्रको चाहिँ विकासको बारेमा चाहिँ थोरै समीक्षा गरौँ न, होइन?
ल हुन्छ हुन्छ,
क्षेत्रमा विकास भएन, होइन? क्षेत्रमा वडागत तहदेखि चाहिँ पालिकासम्मका सबै जनप्रतिनिधिहरूले चाहिँ विभिन्न चाहिँ उसमा कमिसनमा लिप्त भए, भ्रष्टाचारमा लिप्त भए भनेर जनताको आरोप छ, होइन?
यो 100% सही हो आरोप।
यहाँको नजर कस्तो छ?
मेरो नजर त के छ भने यहाँहरूलाई चाहिँ एकदमै ठाउँका ठाउँ कारबाही गर्नुपर्छ। जो चाहिँ अब न्यायालय अन्तर्गतका जति पनि निकायहरू छन्, भ्रष्टाचार न्यूनीकरण गर्न यो चाहिँ विशेष अदालत अख्तियारै अब कार्यकर्ता भर्तीको एउटा क्रीडम स्थल बनिसकेको छ। अलि सुधार त्यो सतर्कता केन्द्र, हरेक यी पत्रकार बन्धुहरू, युवा सङ्गठनहरू सबैले अब चाहिँ जोस जाँगर जुन किसिमको राष्ट्रमा यो अहिले आइरहेछ, यो आउनु जरुरी छ। स्थानीय सरकार त लगभग कम्मरै टुटिसक्यो। स्थानीय सरकारको यो हुलाकी रोड अन्तर्गतका मधेसभरि अहिले त त्यहाँ उपस्थिति नै छैन कर्मचारीको, भागाभाग छ। बुझ्नुभयो नि? यो त के छ भने चाहिँ कागज मिलायो बस, चाहिँ यो चाहिँ विनियोजित भन्छ, केही फरफार छैन, अलेपा मलेपा सब बेरुजु। प्रदेश संरचना हेरौँ त, रातोरात मन्त्री नियुक्त, रातोरात विघटन
होइन, तपाईँहरू जस्तो उसो भयो भने तपाईँको नेतृत्वमा युवाहरू कहिले छलफल आउने? उसो भए
होइन। हामी अभियान गर्छौँ, गरि नै रहेछौँ, अब सशक्त गर्छौँ, सशक्त गर्छौँ।
कहिले गर्नुहुन्छ, के छ?
हामी गर्नुपर्छ, सबैले गर्नुपर्छ।
फेरि त्यता पनि तपाईँकै पार्टीका नेताका अनुहार देखिने होलान्।
होइन, सम्पूर्ण पार्टीका, मैले भने नि, जबसम्म एउटा नगरपालिका भवन चिट्टो भएर हुँदैन कि सोफा फर्निचरभित्र वाइफाई कनेक्ट त्यो भएर हुँदैन। नगरको स्थिति, नगरको सडकको स्थिति, नगरको शिक्षाको स्थिति, नगरका आदिवासी जनजातिको स्थिति, नगरका सीमाको स्थिति के छ त्यहाँबाट चाहिँ निर्भर हुन्छ। राष्ट्रका प्रमुखहरू र राष्ट्रका बिल्डिङहरू चाहिँ सेतो हात्ती हुने,
बेतकोटको अवस्था कस्तो छ? तपाईँ बेतकोटको स्थानीय हुनुहुन्छ होइन? तपाईँ बेतकोट नगरपालिकाको स्थानीय हुनुहुन्छ। बेतकोट नगरपालिकाको विकासक्रम कस्तो छ आज?
त्यहाँ पनि सन्तोषजनक छैन नि बेतकोटको पनि। मैले भनिहालेँ सन्तोषजनक छैन स्थिति। यहाँ मेरो मेयर छ कङ्ग्रेसको भनेर मैले चाहिँ त्यहाँ बचाइराख्नुपर्ने कुनै चाहिँ यहाँ जागिरी होइन। दल भनेको एउटा सेवा भावले एउटा समर्पण हो, त्याग हो। बुझ्नुभयो कि नै? काङ्ग्रेसभित्र भएका, हाम्रै दलभित्र भएका सही काम गर्नेलाई हामी सही भन्छौँ। सही एउटा डेलिभरी, उत्पादन कति दियो त नगरमा, रोजगारी खै कति छ, हामी त्यहाँ मापन गर्छौँ। त्यसको कति चाहिँ गुनासो के छ, गौ व्यवस्थापन इत्यादि सबै, जल जमिन जङ्गल जडीबुटीका कुराहरू इत्यादि सम्पूर्ण नगरपालिकाले त एडमिनिस्ट्रेसन बेतकोट मात्र एकै होइन।
उसो भने बेतकोट नगरपालिकाका मेयर साहबले काम गर्न सक्नु भएन होइन?
यो चाहिँ के छन् भने
तपाईँ बेतकोटको स्थानीय भएको कारणले गर्दा त्यहाँको दृष्टिमा विकासक्रम कस्तो छ भन्ने विषयमा होइन, वडागतदेखि लिएर तपाईँको स्थानीय पालिकाको कुरा गरिरहेको छौँ हामी यति बेला।
होइन, सुधार्नुपर्छ। भोजराजजीले पनि यो विषयलाई स्थानीय पालिका नगर प्रमुखलाई चाहिँ मेरो सुझाव के हो भने अब चाहिँ अलिकति यहाँले चाहिँ सक्रिय हुनु पर्यो, यो निष्क्रिय भएर हुँदैन।
सुझाव के छ स्थानीय पालिकालाई तपाईँको?
भित्र भएका अलिकति चाहिँ के हो भने चाहिँ एउटा चाहिँ कार्यकारी ऊ हो नि, चाहिँ निकाय हो। हेर्नुहोस्, जनप्रतिनिधि स्थानीय सरकार हो, स्थानीय ऐनहरू छन्, कार्यान्वयन गर्नुहोस् न। अलिकति जानुहोस् फिल्डमा, फोहोर मैला सरसफाइदेखि लिएर पशु सफाइ, न्यायिकी चाहिँ विवादहरू, सामान्य जल जमिन विद्यालयका कुरा, शिक्षा सुधारका कुराहरू यी त गर्न सकिन्छ नि।
होइन तपाईँहरूले होइन तपाईँहरूले गरेका काम नदेखिया पो हो कि?
युवा परिचालन यति पनि नगर्ने, यो सब गर्नुपर्छ। होइन, सन्तोषजनक भएको छैन भने मैले बुझ्नु, सन्तोषजनक कसलाई भने जहाँ चाहिँ नगरले है ल चाहिँ स्वास्थ्यमा चाहिँ निःशुल्क भो, गरिब जनतालाई चाहिँ हामी क्यान्सरको उपचार गर्छौँ, हामी हरेक चाहिँ एउटा चाहिँ गरिबको रेखामुनि भएका जनतालाई हामी उपचार गराउँछौँ भन्दा त्यहाँ चाहिँ रापर पाएको भयो नि, जनमतको भयो नि, हामी उसलाई त स्वागत गर्ने नै हो। ल है, त्यहाँ चाहिँ शिक्षामा ल कुनै एडमिसन पनि लिनु हुँदैन, रिन्यू सिन्यू यो दुनियाँदारी छन् नि अहिले त सामुदायिक विद्यालयमा पनि माथिबाट न ऐन हो, बिचमा त लिने प्रक्रिया त त्यो अलि सुधार भयो होइन, त्यहाँ चाहिँ उत्पादन भयो र अलिकति महिला सबलीकरण सबै कुराहरू भयो भने हुने कुरा हुन् क्या। त्यो चाहिँ एउटा के छ भने देखेको अवस्था छैन अझै, आफ्नो एउटा चाहिँ औपचारिकता मात्रै भयो देशभरि। त्यस कारणले गर्दा अब चाहिँ सचेत हुनुपर्छ। मलाई लाग्छ अब 84 भित्र दलहरू सुध्रेनन् भने जनताले अलिकति प्रतिकार गर्छ। हेर्नुहोला 84मा प्रतिकारात्मक चुनाव हुने सम्भावना छ यहाँ। प्रतिकार गर्छन् नेताहरूलाई, यहाँ आँखा बन्द गरेर कुनै दल हेर्दैनन्। यो होइन तपाईँहरू नयाँ पुरानो होइन, अब रविजी नयाँ हो त काम गरेर उहाँ प्रशस्त टाइम छ उहाँको, गर्नुहोस्। चाहिँ सिके रेशम जति पनि छन् सबले पुराना त सबले सुधार्नु पर्यो, सुध्रिनु पर्यो, जनसम्पर्कमा रहनु पर्यो। हेर्नुहोस् त स्थिति,
जनताले जनप्रतिनिधिलाई सुध्रिन यति बेला अवसर दिएका छन् होइन?
अवसर दिएका छन्। हेर्नु सबै ठाउँमा गडबड गडबड छ।
84सम्म यो अवसर मिल्दैन।
र दोस्रो कुरो यस्तै असन्तुष्टि रहने हो भने भोलि विद्रोह हुन्छ कि व्यवस्था नै टाँट पल्टिन्छ। जसरी चाहिँ यो चाहिँ व्यापार टाँट पल्टिन्छ नि एउटा एकाउन्टेन्ट र फाउन्डरको लापरवाहीको कारण। देशमा यदि चाहिँ यो चाहिँ कार्यकारी निकायहरू एक्टिभ रहेनन् र चाहिँ यस किसिमको चाहिँ सामल आफ्नो चाहिँ जोहो गरेनन्, चाहिँ रोजगारी सिर्जना गरेनन्, यस किसिमको चाहिँ जनतालाई बुझाउन सकेनन्, कानुनलाई सही सरल ढङ्गले समान ढङ्गले कार्यान्वयन गर्न सकेनन् भने चाहिँ यो संविधानै टाँट पल्टिन्छ। त्यसपछि त्यही हो राष्ट्र रहने कि नरहने भन्ने प्रश्न। विदेशीले आएर त्यहाँ इलेक्सन गराउनु पर्ने, विदेशीले आएर सुरक्षा दिनुपर्ने, विदेशीले भाडामा चाहिँ यो चाहिँ क्षेत्र चलाउनु पर्ने स्थिति। त्यसको लागि जहाँ जो जसरी आबद्ध छ सबैले एउटा सकारात्मक ऊर्जाको साथ राष्ट्रहितको पक्षमा त बोलिदिनु पर्यो, काम गरिदिनु पर्यो, एक्सन वारेन्टेड हुनु पर्यो मान्छेले। अब बोलेर के हुने हो? बोलेरै हुँदैन कि, काम गरेसँगै बोलेर हुने कुरा।
हामी कार्यक्रमको अन्तमा छौँ, के भन्नुहुन्छ?
ठिक छ, अब यहाँले उठाएका कुराहरू, अब चाहिँ जनताका जिज्ञासाहरू, यी सबै कुराहरू अब चाहिँ हाम्रो क्षेत्रका, नगरका, वडाका कुराहरू हामीले हरेक जीवनको हरेक टाइम टेबलमा विद्यालय जाँदा होस् या विद्यार्थीले, युवाले जागिर गर्दा या खेलाडीले खेल्दा होस् या कलाकारले गीत गाउँदा होस् या पत्रकारले पत्रकारिता गर्दा होस् या कङ्ग्रेस आबद्ध साथीहरूले आफ्ना पार्टीगत कार्यक्रम गर्दा हुन् या एमाले, यी जहाँ जे जोसुकै होस् आफू एउटा चाहिँ राष्ट्रहितको पक्षमा बोलौँ, जगजाहेर गरौँ, खबरदारी गरौँ र चाहिँ भ्रष्टाचारको जरै उखाल्ने अभियानमा अगाडि बढौँ।
समय दिनुभयो र सान्दर्भिक विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता शिराेमणी ओझा। आजको विशेष बहसमा हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गरेका थियौँ। यो अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया यहाँहरूले हामीलाई जनाउन सक्नुहुन्छ। आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।